न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
News and भ्युजमा हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। केपी शर्मा ओलीले हाँकेको काङ्ग्रेस एमाले गठबन्धन सरकारको आज ठ्याक्कै 10 महिना अर्थात् 300 दिन पुरा भएको छ। यो 10 महिनामा सरकारले हातका औँलामा गन्न सकिने 10 काम पनि देखाउन सकेन दर्शकवृन्द। दुई तिहाईको सर्वशक्तिमान पार्टीले आफ्ना काण्डहरूलाई सामसुम बनाउने, आफ्नाहरूलाई सेटिङ र भर्ना गर्ने र विरोधीहरूलाई तह लगाउने भन्दा अरू केही उपलब्धि देखाउन सकेन। 2081 असार 17मा काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिका आधारमा एमाले अध्यक्ष केपी शर्मा ओली असार 30मा प्रधानमन्त्रीमा नियुक्त भएका थिए। जनतामा ठूलो आशा र भरोसा वर्तमान सरकार निर्माणको समय थियो, तर दुई तिहाईको बहुमतको सरकारले दुई पैसाको पनि काम गर्न नसकेपछि जनतामा चरम निराशा छाएको छ। सरकारको तर्फबाट 3-3 महिनामा सरकार परिवर्तन हुने नियति भोगिरहेका बेला 10 महिना कार्यकाल पूरा गर्नुलाई सफलता मानेको छ। विपक्षीको भाषणलाई सापति लिँदा सरकार असफल मात्रै होइन, घोर असफल भएको छ। विपक्षीले थप अघि बढेर प्रधानमन्त्री ओलीलाई नै सरकारको नेतृत्व गरिरहे नैतिकता नभएको बताइरहेका छन्। वर्तमान सरकार निर्णयको प्रक्रिया नै गलत भएको सरकार गठनको सुरुवातदेखिको दिनदेखि नै प्रतिपक्षमा रहेका दलहरूले रतान लगाउँदै आइरहेका छन्। विशेष गरेर प्रतिपक्षमा रहेको नेकपा माओवादीका नेता सांसदहरूले वर्तमान काङ्ग्रेस एमाले सरकार इतिहासमै सबैभन्दा निकम्मा सरकार भएको दावी गर्छन्। यो सुनौ माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सरकारको 10 महिना समीक्षाका सन्दर्भमा बोलेका केही शब्दहरू उहाँकै आवाजमा जस्ताको त्यस्तै।
यो सरकारको अर्को परीक्षाको कुरा के भने सुशासनमा यो सरकारमाथि प्रश्न थियो। गठबन्धन बन्दै गर्दा खुलेका फाइलहरू रोक्नको लागि, बन्द गर्नको लागि, चलिरहेको सुशासन अभियान कमजोर पार्नको लागि, भ्रष्टाचार, अनियमितता जस्ता कुराहरूलाई बढावा दिनको लागि बनाइएको सरकार भनेका थियौँ। तथ्यहरूले के पुष्टि गर्यो र हिजोसम्मको भन्दा अब अदालतले पक्राउ पूर्जी जारी गरेको छ, त्यस्ता व्यक्तिहरू प्रधानमन्त्रीसँग मञ्च सेयर गर्छन्। अदालतले चाहिँ या प्रहरीले चाहिँ पूर्जी जारी गरेको छ, त्यस्ता मान्छेहरू चाहिँ जिम्मेवार मान्छेका घरमा परिवारमा बस्छन्। म्याद गुज्रिसे फरार भनिन्छ र फरार बनाएर म्याद के अरे अदालतमा मुद्दा पेस गरिन्छ र भोलिपल्ट अदालतमा हाजिर हुन्छन्, उसै दिन चाहिँ फेरि धरौटीमा छोडिन्छ। यो त देखिँदै आएको कुरा हो। कोही मान्छेले चाहिँ मानव तस्करीका प्रयत्न गर्छन् अनि जो मान्छे पीडित हुन्छ तिनी अहिले पनि जेलमा छन्, तर जसले लिएर जान्छ त्यस्ता मान्छेहरू मुद्दा पनि हुन्न, छानबिन पनि हुँदैन। यो त अहिलेको सरकारको त आम विशेषतै भएको छ। त्यसैले यसमा आश्चर्यको विषय भन्दा पनि यो निरन्तरताको विषय हो, प्रधानमन्त्रीजीको दैनिक कर्मको निरन्तरता विषय हो। अहिलेको सरकारले जसरी सुशासनलाई कमजोर पारेको छ त्यसको खुल्ला चुनौती हो। विरोध गर्यो भने जेल पठाइदिन्छौँ, विरोध गर्यो भने मुद्दा लगाइदिन्छौँ, समर्थन गर्यो भने 7 खत अथवा 7 बात पनि माफी हुन्छ भन्ने प्रमाण नै हो यसमा त।
दर्शकबिन, हामीले भर्खरै विशेष गरेर वर्तमान सरकारका सन्दर्भमा आफ्नो धारणा व्यक्त गर्नुभयो, वर्षमान पुनको धारणा समेट्यौँ। विशेष गरेर सरकारका प्रवक्ता समेत रहेका पृथ्वी सुब्बा गुरुङ वर्तमान सरकारको सूचना तथा सञ्चार मन्त्री समेत हुन्। उनी पनि यो 10 महिने अवधिमा चर्चा र विवादमा आउने एक पात्र पनि हुन्। गुरुङ बोलीका कारण समय समयमा विवादमा आए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउमा लाग्दा पनि उनी धेरै पटक विवादमा मुछिएका छन्। विशेष गरेर पूर्व आइजिपीको जिब्रो फुट्नुपर्ने अभिव्यक्तिका कारण उनको चौतर्फिक आलोचना समेत भएको थियो भने पछिल्लो पटक निवर्तमान विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारवाही गरेको विषयमा ठाडै झुट बोल्दा पनि आलोचित हुनु पर्यो। उनै सरकारका प्रवक्ता गुरुङले सरकारले राम्रो काम गरेको बताउँदै आइरहेका छन् र उनले भविष्यमा कुनै ठाउँमा चुके सकारात्मक आलोचना समेत गर्न आग्रह समेत गरेका छन्। यो सुनौ उनको भनाइ जस्ताको तस्तै अबको क्रममा।
र अहिले प्रधानमन्त्रीज्यूको बारम्बार चाहिँ हामीले त्यो कुरा चाहिँ निरीक्षण हुन्छ। यो चाहिँ रूपान्तरण हाम्रो पालामा भएन भने अर्को पालामा नहुन सक्दछ, यो बेला भएन भने अर्को बेला नहुन सक्दछ। त्यस कारण यो बेला चाहिँ गर्नुपर्छ, राम्रो राम्रो कामहरू भनेको छु, त्यो काममा चाहिँ हामी प्रतिबद्ध छौँ र त्यो सबैले आलोचना गर्नुहोस् हामीलाई, हाम्रो कुराहरू खण्डनीय हुनसक्छ, आलोच्य हुनसक्छ, त्यस हामी स्वीकार्न तयार छौँ। कहाँ चाहिँ बिग्रियो त्यसमा भन्नुहोला, देशको हितमा, यो चाहिँ यो क्षेत्रको के अरे हितमा, जनताको हितमा कहाँ भएन, लोकतन्त्रको हितमा कहाँ भएन भन्नुहोला, त्यो हामी सहर्ष स्वीकार्न तयार छौँ। तर अहिले चाहिँ हाम्रो चाहिँ के हुन्छ भने विरोधको लागि विरोध गर्ने, यस्तो यस्तो खालको नेगेटिभ नेरेसन चाहिँ डेभलप भइरहेको छ कि त्यसको चाहिँ व्यवस्थापन गर्ने कुरा गर्दाखेरि त्यहाँ पनि हामीले चाहिँ ठुलो ठुलो समस्या भोग्नु परिरहेको छ। अराजकता, अनुशासनहीनता सबै त गर्न सकिन्न होला। यो देश टुक्राउन चाहन्छु भनेर चाहिँ भन्यो भने त्यो कुरा चाहिँ मान्य हुन्छ? यो लोकतन्त्र खत्तम चाहिँ के चाहिँदैन भन्यो भने त्यो चाहिँ तपाईँको हाम्रो व्यक्तिगत स्वतन्त्रभित्रको कुरा पर्छ। म यो मुलुकको संविधान मान्दिनँ, यो मुलुक कानुन मान्दिनँ भन्यो भने त्यो चाहिँ के अरे यो मुलुकको त्यो ग्राह्य हुन्छ, त्यस्तो कुरा हुँदैन होला नि त। हामी हाम्रो मन्त्रालयले सबै यो चिजको चाहिँ आज चाहिँ नियमन गर्न खोजेको हो।
सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले बाहेक सत्तारूढ काङ्ग्रेसभित्र सरकारको भूमिका सही भएन भन्ने नेताहरू पनि धेरै छन्। इतर समूहका नेता डाक्टर शेखर कोइराला सरकारको रुखो आलोचनामा देखिँदा सरकारको पर्फर्मेन्सलाई आधार बनाएर पछिल्लो समय महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूले पनि आलोचनात्मक अभिव्यक्ति दिइरहेका छन्। वर्तमान ओली सरकार आफ्नै सत्ता घटक दलको पनि तारो बनेको देखिन्छ। सात बुँदे समीकरणमा सरकार बने पनि त्यसको हालसम्म कुनै पनि बुँदा कार्यान्वयन भएको देखिँदैन। सात बुँदे बुँदामा नम्बर 1 मा भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्ने, विकासलाई तीव्रता दिने र सरकारलाई राष्ट्रिय सहमतिको आकार दिने कुरा उल्लेख गरिएको थियो। तर सो बुँदा अनुसार सरकारले काम गरिरहेको देखिन्न। सरकारले भ्रष्टाचार नियन्त्रण गरी सुशासनको अनुभूति दिलाउन सकेको छैन। विकास निर्माणलाई पनि तीव्रता दिन नसकेको अवस्था छ भने त्यस्तै संविधान संशोधन गर्ने बुँदा पनि नारामा मात्रै सीमित छ। काङ्ग्रेसकै नेताहरूको भनाइलाई आधार मान्दा पनि गठबन्धन सरकारले संविधान संशोधनमा ससम्मको उच्चारण पनि नगरेको उनीहरू आफै स्वीकार छन्। काङ्ग्रेस र एमाले बीच सात बुँदे सहमति गर्दै गर्दा सरकारको आलो पालो विषयमा पनि सहमति भएको थियो। बुँदा नम्बर 4 मा उल्लेख उक्त बुँदा उक्त सहमति हालसम्म कायम छ। तर काङ्ग्रेसभित्र बढ्दो तीव्र असन्तुष्टिलाई हेर्दा कहिलेसम्म कायम होला भन्ने प्रश्न पनि उब्जिन्छ। वर्तमान ओली सरकार चौतर्फिक आलोचनाको घेरामा उभिएको देखिन्छ। कामभन्दा धेरै गफ र भाषण गरेर सरकारले 10 महिना खर्च गरेको छ। 2/3 सरकारको काम भन्दा पनि उनीहरूको सन्दर्भमा चाहिँ अब हामीले विशेष गरेर राजनीतिक विश्लेषकहरूसँग यो 10 महिनासम्ममा 10 नम्बरमा सरकारलाई कति नम्बर दिन्छन् र के विश्लेषण गर्छन् भन्ने र सरकारको कार्य सम्पादनलाई राजनीतिक एउटा विश्लेषकहरूले कुन दृष्टिले हेरिरहेका छन् भनेर हामीले राजनीतिक शास्त्री प्राध्यापक डाक्टर विजय मिश्र यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग विशेष गरेर हामीले वर्तमान सरकारको यो 10 महिने कार्य अवधिलाई उहाँले कसरी मूल्याङ्कन, कसरी विश्लेषण गर्नुहुन्छ भनेर उहाँसँग हामी सम्पर्कमा जोडिन लागिरहेका छौँ। आउनुहोस्, ढिलै नगरी न्युज एन्ड भ्युजमा उहाँलाई हार्दिक स्वागत गरौँ। अब जस्तै पछिल्लो क्रममा जुन सरकारको 10 महिना आज ठ्याक्कै पुरा भएको छ, 2/3 सरकार काङ्ग्रेस एमालेको जुन गठबन्धन थियो, जुन सात बुँदे सहमति अनुसार एउटा संविधान संशोधन, आर्थिक समृद्धि, स्थिर सरकार लगायतका एजेन्डा सहित बनेको सरकारको 10 महिने अवधिलाई तपाईँ ठ्याक्कै कसरी विश्लेषण गर्नुहुन्छ, निर्ममतापूर्वक भनिदिनुहोस् त, कसरी हेर्नुभयो यो 10 महिनालाई हजुरले?
हात्ती आयो हात्ती आयो फुस्सा भन्दा पनि भयो, किनभनेदेखि यसले सात बुँदे सहमति गरेर जुन म्यान्डेटहरू लिएर अघि बढेको थियो, दिन तपाईँलाई थाहा छ केपी ओलीले 2087मा गएर चाहिँ होला संविधान संशोधन भनेर व्यङ्ग्य गरेर एकदम मै हुँ भन्ने कुरा गरिसकेपछि अब अहिले आएर राष्ट्रपतिजीको जुन नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि त्यो पारित पनि भयो, त्यसमा चाहिँ फेरि संविधान संशोधनको कुरा त राखेका छन्, तर केपी ओलीले बाध्य भएर राखे जस्तो लाग्यो। प्रधानमन्त्रीले यो कुरा चाहिँ किन 87मा हुन्छ भनेर गफ दिएका मान्छेले अहिले फेरि मानेछन् भन्दाखेरि चाहिँ अब गठबन्धन हो, प्रधानमन्त्रीबाट हटाउनु कि क्या हो कसो हो, इन्डियाले पनि दबाब दिइरहेछ, केही न केही त गर्नै पर्यो भनेर राखेको मात्रै हो। तर इच्छा, राम्रै इच्छाले संविधान संशोधन गर्ने पक्षमा हाम्रो प्रधानमन्त्री नभइसकेपछि संसदीय प्रणालीमा प्रधानमन्त्री अल इन अल हुन्छन् सरकार चलाउँदाखेरि, जसले गर्दाखेरि प्रधानमन्त्रीले बेला बेलामा चुस्स चुस्स केही दिएर फकाइरहेछन् काङ्ग्रेसलाई, तर काङ्ग्रेस चाहिँ त्यो सानसानो लड्डुमा रस यसै मुख रसाउँदै अल्मलिरहेको छ।
भनेपछि तपाईँले भने जस्तै एउटा आशंका आसक्ति कहाँ उब्जाउनु भयो भन्दाखेरि जुन आलो पालो सरकार चलाउने भनेको थियो त्यसमा पनि एमाले पछि गएर धोका दिन सक्छ काङ्ग्रेसलाई भन्ने हो।
हो, त्यो त मैले के देखेको छु भनेदेखि हाम्रो शेरबहादुर देउवाजीले म प्रधानमन्त्री हुन पाउँछु पछि भनेर चिना चिना हेरेर पनि 6-7 पटक हुने भयो भने त्यो आश गरेर भन्नुभएको हो। हुन त सबभन्दा ठुलो पार्टी हो, पहिले पाउनुपर्ने उहाँले नै हो। यहाँ दोस्रो पार्टीले पायो, तेस्रो पार्टीले पायो, पहिलो पार्टीले प्रधानमन्त्री नपाएर माछा माछा भ्यागुतो भइरहेका छन्। हेर्नुहोस्, त्यसले गर्दा के रहेछ, तर केपी ओली यति राम्रो व्यक्तित्व हुनुहुन्छ जसले नेकपा भन्ने पार्टीलाई पनि बरु फुट्न लगाएर भए पनि आफूले संसद दुई पटक भङ्ग गरेर भए पनि प्रधानमन्त्री पद नछोड्ने पक्षमा हुनुहुन्थ्यो। त्यो त धन्न परमादेश जारी गरेर मात्रै भएको घटना पहिलेको थियो नि त। अब यो त्यस्तै गरेर बरु प्रधानमन्त्री केपी ओलीले त्यस्तै पर्यो र आफूले प्रधानमन्त्री पद छोड्नुपर्ने स्थिति आयो भने संसद भङ्ग गर्ने कुरालाई यही संविधानभित्र रहेर ह्याट्रिक गर्न सक्छन् होइन, तर सत्ता चाहिँ सजिलै सुम्पिन्छन् भन्ने मलाई विश्वास छैन।
अब जस्तै यो दुई तिहाईको सरकार जस्तै भन्ने गर्छन् नेताहरूले कि हामीलाई बहुमत भएन, हामी अल्पमतमा परियो, जसले गर्दा संविधान संशोधन भएन, काम गर्ने वातावरण मिलेन भनेर रतान लाउने नेताहरूले अहिले दुई तिहाईको बहुमत हुँदा पनि काम गर्न नसक्नुलाई चाहिँ के छ कमजोरी? यिनीहरूको इच्छा शक्ति नै नभएको हो कि यिनीहरूको क्षमतै नभएको हो कि के देख्नुहुन्छ तपाईँ चाहिँ?
हो, यो चाहिँ के छ भनेदेखि हाम्रो नेताहरूले जुन किसिमले भने हाम्रो दुई तिहाई पुगेन, संशोधन गर्ने झागुदोको धार्मिक पुगेन भन्न खोज्नुहुन्छ भने प्रयास त गर्नु पर्यो नि, एउटा कमिटी बनाउनु पर्यो, अनि त्यो विज्ञहरूको समिति बनाएर के केमा गर्न सकिन्छ भन्ने कुरा हुन्छ।
हो।
कहिलेकाहीँ के हुन्छ भनेदेखि मैले के भन्ने गरेको छु भनेदेखि संविधान संशोधनका धेरै कुराहरू होलान्, 100वटा कुरामा संशोधन गर्नुपर्ने होला, तर 25वटामा त सबैको सहमति हुन सक्छ नि त। जुन जुनमा सबैको दुई तिहाईको सहमति, केही सर्वसम्मतिबाट संशोधन हुन सक्ने खालका मुद्दाहरू हुन सक्छन्, त्यो सर्वसम्मतिबाट गरौँ। केही दुई तिहाईबाट पास हुने खालको हुन्छन्, त्यसलाई दुई तिहाई पास गरौँ। केही दुई तिहाईबाट नहुने खालको छ भने प्रस्ताव ल्याउँ, तर पास गर्न सकिएन, अब हामीलाई दुई तिहाई दिनुहोस् अघिल्लो चुनावमा, यो प्रस्ताव हामी पास गरेर लान्छौँ भनेर गयो भने त भयो भने तिन किसिमको त हुन्छ। तर त्यो त भएन नि त, किनभने समिति नै बनाएको छैन। प्रधानमन्त्रीले चुटकिलाको रूपमा अट्टहास गर्ने खालको हुन्छ नि, एउटा पहिले रावण प्रवृत्ति भन्छ कि अट्टहास भनेर रावणको हँसा हुन्छ नि, त्यस्तै खालको उहाँ त्यस्तै एउटा ब्रान्डेड हाँसो छ उहाँको, ब्रान्डेड भनाइहरू छ। जुन ब्रान्डेड भनाइहरूले के लाग्छ भने यसो जसो तसो गरेर प्रधानमन्त्रीमा बसिराख्ने र आफ्नो ग्रुपहरूको आसेपासेहरूको दम्बले अर्कालाई बढीभन्दा बढी गाली गर्यो भने आफू ठुलो हुन्छु भन्ने भावनाबाट ग्रसित भएको व्यक्तित्वको रूपमा आम व्यक्तिहरूले, एकाडेमिक व्यक्तिहरूले पनि हाम्रो प्रधानमन्त्रीको चरित्रको चित्रण गर्न थालिसकेको अवस्थामा तपाईँले संविधान संशोधन गर्लान् भनेर पत्याउनुहुन्छ। अब तपाईँले उहाँहरूले केही गर्नुहुन्न। मैले के देखेको छु भनेदेखि जहाँ कमिसन आउँछ त्यो ऐनहरू, त्यो विधेयकहरू ल्याउँछन्। अब तपाईँले अझै भूमिको विधेयक आइसक्यो होला, किनभने त्यहाँ कमिसन छ। जुनमा कमिसन छ त्यो अध्यादेश ल्याएर पनि गर्छन्, जसमा कमिसन छैन टिचरहरूलाई उनीहरूले एकदम पटक पटक वार्ता गर्दै पठाउँदै पठाउँदै गएको छन्। अहिले पनि अब टिचरको कुरालाई हेर्नुभयो भने फेरि टिचरहरूको विधेयक ल्याउने कुरामा त अब एकादेशको एउटा कथा नै होला जस्तो भइसकेको छ। त्यसैले मैले के देखेको छु भने यो सरकारलाई कुनै कमिसन आउने काम दिनुभयो भने अथवा यहाँ कमिसन आउँछ हजुर भनेर कसैले विदेशीले आएर भनिदियो भने त्यो प्रोजेक्टहरू उनीहरूले काम गर्छन्। तपाईँले पोखराको हेर्नुभयो, भैरवाको एयरपोर्टको हेर्नुभयो होइन, यो सबै हेर्दाखेरि कमिसन भ्रष्टाचारको अथवा कमिसनको संस्थागत भ्रष्टाचार गर्ने नीति पोलिसी बनाउनको लागि चाहिँ मात्रै यो सरकार लागेको हो कि भन्ने अनुभूति मलाई भइरहेछ।
अब जस्तै सरकार घटक दलहरूले फेरि विशेष गरेर सहकारी प्रकरणमा पनि केहीलाई छोपियो ठुनियो, त्यसै गरी तीन कुनै घटनामा पनि हामीले अनुसन्धान गरिरहेका छौँ भन्ने खालका उनीहरूले चाहिँ नि आफूले हामीले काम गरिरहेछौँ, गर्ने प्रयत्न कोसिस गरिरहेछौँ भन्ने खालको दृष्टान्त सुनाउँछन् फेरि।
तर त्यो यस्तो उनीहरूले गर्न गरिरहेको छु भन्न त त्यो गरिरहेको देखिन्छ, तर तपाईँले हेर्नुभयो रविन्द्र मिश्रजीलाई जुन किसिमले थुनामा राखेर आज फेरि म्याद थपेको छ, यो त के हो भने नि कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे।
हो।
म हिजो अस्ति हाँडी गाउँ गरेर आएँ, यहाँको जात्रा जुन दिन हुन्छ नेपालको जात्रा पनि त्यस्तै छ। किनभनेदेखि के छ त, उहाँले एकपटक त्यहाँ बोलेको छ के अरे त्यो पनि अश्रु ग्यास खाएर त्यो असिन पसिन भएर उत्रिने बेलामा रिस उठेको बेलामा उहाँले बोल्नु भएको छ। त्यस्ता बोली त केपी ओलीले कति बोले कति बोले, अथवा त्यस्ता बोली त प्रचण्डले कति बोले कति बोले जेलमा गएर। तर तिनीहरू चाहिँ शानले हिँडिरहेका छन्। बिचरा एउटा बौद्धिक व्यक्तित्व, पूर्व पत्रकार, अलिकति केही परिवर्तन ल्याउँ भनेर लागेको रविन्द्र मिश्रलाई जुन किसिमले थुनिरहेका छन् यो एउटा नमुना हो। हेर्नुहोस् न, यस्तोले गर्दा के देखिन्छ भनेदेखि त्यो चैत्र 15 गतेको घटनामा पनि के गरिरहेका छन् भन्ने कुरा क्लियर छ। अब त्यस पछाडि सहकारीको कुरा पनि गर्दाखेरि सहकारीको जीवी राई त पक्रिनु पर्यो नि त। जीवी राई पक्रिने के पहल छ त? खोइ कहीँ कुनै पहल भएको, कुनै अपडेट भएको, पत्रकार सम्मेलन गरेर हामीले यहाँसम्म पुग्यौँ यस्तो गऱ्यौँ भनेर केही भनेको पाइँदैन। सहकारीका पीडितहरू अर्धनग्न भएर जुलुस निकालेको पनि हेर्नुपर्ने, हेर्नु पर्यो, बाध्य भयो देशमा। हेर्नुहोस् होइन, अब जब उनीहरूको लागि झन् उनीहरूमाथि गरेको व्यवहारहरू हेर्दाखेरि बिचरा मलाई के लाग्छ भने प्रहरी पनि आदेश पालना गर्दा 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 गर्दाखेरि कतिखेर यो संस्था यो हामीलाई आदेश दिनेहरूकोबाट मुक्ति पाइन्छ भन्ने प्रहरीलाई पनि लागेको होला जस्तो मलाई आफूलाई महसुस हुन्छ। त्यसले गर्दा यहाँ के छ भनेदेखि यहाँ नियम कानुनभन्दा पनि आदेशहरूको पालना गर्न बाध्य छन् प्रहरी प्रशासन अथवा सुरक्षा निकायहरू पनि जस्तो लाग्छ।
अब जस्तै के छ, आन्तरिक रूपमा देशभित्र त असफलै भयो भन्नुभयो हजुरले, बाह्य रूपमा चाहिँ छिमेकी देशहरूसँगको सम्बन्ध, अन्तर्राष्ट्रिय स्तरका सम्बन्धहरूमा चाहिँ यो सरकार सफल भएको असफल भएको के मान्नुहुन्छ फेरि?
के यस्तो छ, तपाईँले केपी ओलीज्यूलाई जसले सरकार बनाउनलाई सहयोग गर्यो, विदेशी शक्ति जसले काङ्ग्रेस र उनीहरूलाई मिलाउन सक्यो, उनीहरूले चाहिँ कि उनीहरूलाई चाहिँ दुईटा कुरा छ। उनीहरूलाई एउटा आफ्ना नजिकका दलालहरू जो छन् आफ्ना भरोटेहरूलाई जुन किसिमले कारवाही गर्नु सक्छ नि, के अरे प्रशासनिक कारवाही अथवा कुनै कुनै भ्रष्टाचारको मुद्दामा, कमिसनको मुद्दामा कारवाही नहोस् भनेर छलछाम गर्नको लागि, बचाउनको लागि एउटा यो गरिएको थियो भने अर्को चाहिँ कम्युनिस्टहरूलाई एक हुन दिनु हुँदैन, कम्युनिस्टहरू एक भयो भने फेरि अर्को समस्या आइपर्छ भनेर कम्युनिस्टहरू बिचमा फाटो ल्याइराख्नको लागि पनि यो सरकार गठन भएको हो। अब यो यसले गर्दा के देखिन्छ भने यसो हजुर यो दुईटा कुराले गर्दाखेरि यो देशमा कम्युनिस्टलाई मिल्न दिनु हुँदैन भन्ने सोच भएको विदेशी शक्तिहरू जुन जुन छ यिनीहरूले जतिसुकै भ्रष्टाचार गरे पनि उनीहरूले यसलाई सहयोग गरेर बस्छन्।
भनेपछि वर्तमान सरकार यो पुरा रूपमा असफल भयो, आन्तरिक रूपमा असफल भयो, बाह्य रूपमा असफल भयो, चौतर्फिक रूपमा असफल भयो भन्ने तपाईँको समीक्षा विश्लेषण हो।
हजुर, यो चाहिँ के छ भनेदेखि तपाईँले हेर्नुभयो उनीहरूले चाहिँ आफूले धेरै राम्रो काम गरेको भनेर गोएबल्स थ्योरीमा यो राम्रो गरेको छु भनेर नराम्रो काम यो राम्रो यो राम्रो राम्रो भन्छन्, नाराहरू मिठो हुन्छ, केपी ओलीजीको भाषण सुन्दाखेरि मिठै लाग्छ, तर वास्तवमा हेर्ने हो भने उहाँहरूको भाषण गराई भने हात्तीको दुईटा दाँत हुन्छ र कि एउटा देखाउने एउटा चपाउने। यी नेताहरूको पनि दुईटा दाँत छ, एउटा देखाउने एउटा चपाउने। देखाउन मिठो कुरा गरेर जनतालाई अल्मल्याएको भए पनि वास्तवमा चपाउने दाँतले चाहिँ देशलाई जर्जर स्थिति, खोक्रो स्थिति र देशको आर्थिक अवस्था एकदम नाजुक अवस्थामा उनीहरूले पुर्याइसकेका छन्। तर उनीहरूलाई त्योदेखि फेरि चिन्ता शोक हुन्छ नि एउटा किसिमको, अनि के गरौँ भन्ने भावना चाहिँ छैन। जतिसुकै अप्ठ्यारो स्थिति भए पनि कमिसन भनेपछि उनीहरू तरङ्ग भएर तङ्ग्रिएर चाहिँ त्यो काम गर्न अगाडि बढ्छन्। अरू बेलामा चाहिँ उनीहरू बिरामी भएको जस्तै गरेर गतिविधिहरू गरिरहेछन्।
अब के छ, पछिल्लो क्रममा गभर्नर नियुक्तिमा पनि लामो समय लिङ्गरिङ भइरहेको छ, ढिलासुस्ती भइरहेको छ, त्यसमा पनि ठुलै चलखेल भन्ने छ। भनेपछि अन्य विविध नियुक्तिका सन्दर्भमा पनि सरकारले समयमै नगरेको भन्ने आलोचनाहरू पनि हुने गरेका छन्।
हो, त्यो एकपटक भन्ने हप्ता 10 दिन अगाडिदेखि गभर्नरको नियुक्तिमा विवाद भयो भने सरकार ढल्छ भन्ने कुरा आकलन गरिएको थियो। तर गभर्नरभित्र नेपाली काङ्ग्रेसले विभिन्न विकल्पहरू निकाल्न थालेपछि केपी ओलीज्यू अथवा प्रधानमन्त्रीको कारणले यो ढिलो भएको होइन, राष्ट्र ब्याङ्कको आफ्नै विभिन्न कानुन प्रक्रिया आपसमा प्रतिस्पर्धाले गर्दाखेरि यो ढिलो भएको भन्ने कुराको अभिव्यक्ति शेरबहादुर देउवाजीले दिइसकेपछि अब यो गभर्नरकै पदको कारणले सरकार चाहिँ ढल्दैन, काले काले खाउँ भाले भन्ने एउटा पात्र यिनीहरूले तयार गर्दैछन्, सबैले भात खाने खालको पात्र तयार गर्दैछन् भन्ने कुरा आङ्कलन गरिसकेकोले यो कारणले ढल्दैन। तर त्यहाँ चाहिँ डाक बराबर भएर कसले बढी सहयोग गर्न सक्छ काले काले मिलेर खाउँ भालेहरूलाई होइन, त्यसलाई चाहिँ यहाँनिर गभर्नरको रूपमा ल्याउन सक्ने सम्भावनाहरू चाहिँ बढेर गएको छ।
अब जस्तै सरकारको यति धेरै चौतर्फी विरोध आलोचना हुँदै गर्दा तपाईँकै शब्द सापति लिँदाखेरि पनि वा भनौँ न असफल हुँदै गर्दा पनि फेरि कसरी टिकिरहेछ सरकार चाहिँ, कसले टिकाइरहेछ यो सरकारलाई?
अब यसको किनभने दुई पहिलो र दोस्रो पार्टी नै भइसकेपछि नेपालको संविधानको कमजोरीहरूको फाइदा उठाएर यिनीहरू टिकिरहेका छन्। किनभने नेपालको जेसुकै गरे पनि अङ्कगणित पुर्यायो भने प्रधानमन्त्री पद टिक्छ, यो त यही नै हो।
अब त्यसमा तपाईँले पहिले अङ्गौरी पुर्याएपछि प्रधानमन्त्री पद टिक्छ र निर्लज्ज भएपछि लाजै पचाएपछि जतिसुकै नराम्रो जनताले आवाज उठाइराखे पनि काङ्ग्रेस र एमाले मात्रै भोट हाले पनि सङ्ख्या पुग्ने भएकोले उनीहरू चाहिँ यो सरकारलाई टिकाइरहेका छन्। तर हामीलाई जनताले छोडिसके अथवा जनता हाम्रो पक्षमा छैनन्, हाम्रो कार्यकर्ताहरू हाम्रा झोलेहरू मात्रै हाम्रो नैकर छन् अहिले। तर हामी चाहिँ कुनै पनि बेला धरापमा पर्न सक्छौँ जनताको आन्दोलन। किन मैले के भन्ने गरेको छु भनेदेखि यो सरकार टिक्ने भनेको अङ्ग गठितको कारणले हो, अरू राम्रो काम गरेर भनेर टिकेकै होइन। यतिखेर मानिसहरूले महेन्द्रलाई सम्झिन थालेका छन्, यतिखेर मानिसहरूले जङ्गबहादुरलाई सम्झिन थालेका छन्। अब यसो भइसकेपछि जङ्गबहादुरलाई र महेन्द्रलाई सम्झिने स्थिति कसले बनायो भन्दाखेरि नेपालका गणतन्त्रवादी नेताहरूले बनायो भनेपछि गणतन्त्रको उपहास भयो, गणतन्त्र शब्दको बेइज्जत भयो, होइन? अब गणतन्त्र शब्द, गणतन्त्रमा पनि यस्ता खालका नेताहरूलाई हामीले मान दिनुपर्ने, प्रधानमन्त्री अथवा गृहमन्त्री अथवा यो भनेपछि कानुनको उपहास गर्ने शक्तिहरूको जमघट भएको जस्तो देखियो। अब जनताको सुकेका ओठहरू रसाउनको लागि एउटा विद्रोहको त यहाँ आवश्यक छ। अब हेरौँ त्यो विद्रोहमा कसलाई जङ्गबहादुर बनाउँछन् अथवा कसलाई महेन्द्रको रूपमा देख्छन्, त्यो चाहिँ अब खोजीको विषय भएको छ।
अब जस्तै अन्तमा नीति तथा कार्यक्रम चाहिँ आयो, त्यसलाई एकतर्फले भन्दाखेरि यो कर्मकाण्डी जस्तो भन्छन् भने सत्ता घटक दलहरूले हामीले एकदमै खालको जनमुखी खालको लिएर आएका छौँ, जनतालाई छुने भनेका छन्। सोही सन्दर्भमा अब आउने जेठ 15 मा आउने बजेटले चाहिँ के छुन सक्ला, त्यस्ता तपाईँ देख्नुहुन्छ, आकलन अनुमान गर्नुहुन्छ? अन्तमा ठ्याक्कै छोटोमा भनिदिनुहोस् त।
केही गर्न होइन उनीहरूले होइन हुने बिरुवाको चिल्लो पात भन्ने पनि थाहा हुन्छ क्या, तर यो नीति तथा कार्यक्रम नै श्राद्धमा बिरालो बाँधेको जस्तै हो। किनभनेदेखि यसमा फरक पनि गर्न पाइँदैन, यसो 2 महिना फलाक्छन् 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 अनि भरे त्यो भत्ता सत्ता खान्छन्, तर पास चाहिँ त्यही हुन्छ, पुरानै कुरा पास हुन्छ। तपाईँले हेर्नुभयो भने 70% त पुरानै नीति तथा कार्यक्रमकै कपी पेस्ट छ, 30% अलिक नयाँ नयाँ शब्दहरू हालेर डेन्टिङ पेन्टिङ त्यो तपाईँले हाम्रो त्यो चोरी हुन्छ नि, त्यो बौद्धिक चोरीमा गएर त्यसलाई तपाईँले टेस्ट गर्नुभयो भने त्यो पुरानोबाट कपी पेस्ट गरेर धेरै आएको भेटिन्छ त्यसमा, त्यो कसरी टेस्ट गरे पनि हुन्छ। अनि यस्ताको पछाडि लाग्यो भने तपाईँले किन यो चाहिँ हतियार तपाईँले भने चाहिँ एउटा कर्मकाण्डी मात्रै हो। अब राष्ट्रपतिको पदको हामीले सम्मान गर्नुपर्ने भएकोले बिचरा राष्ट्रपतिलाई पनि बाध्य भएर त्यो बोल्न लगाए सरकारले भन्न मात्रै पर्छ, किनभने अब उहाँलाई त हामी दोष दिनु भयो नि, राष्ट्र देशको प्रमुख हुनुहुन्छ, तर उहाँलाई के हुन्छ, राष्ट्र सरकारले जे पढ्न लगाए त्यही हुन्छ। बिचरा राष्ट्रपतिलाई संविधान संशोधनको कुरा पनि नीति तथा कार्यक्रममा ल्याउन लगाए, तर त्यो पनि के हुन्छ भने हात्ती आयो हात्ती आयो फुस्सा नै हुन्छ। त्यसैले त्यहाँ भएकै कुराहरू पनि लागू हुन्छ, ल्याउँछन् भन्ने कुराहरू मलाई विश्वास लाग्दैन। जसले गर्दाखेरि यो समग्र हेर्दाखेरि यो सरकार अथवा त्यो सरकार भन्दा पनि के दिन्छ भने जनतालाई सरकार भनेको श्राद्धमा बिरालो बाँधेको जस्तै भइरहेको छ। आफ्नो कर्म गरेर खानुपर्छ, सरकारको आश नगरौँ भन्ने कुरा किसानलाई, मजदुरलाई, सुकुम्बासीलाई, महिलालाई, जनजातिलाई, मधेसीलाई भन्ने सबै किसिमको मान्छेलाई त्यो फिल भइरहेको अवस्था दिएको छ। तपाईँले अब बजेटको कुरा गरेर त के गर्नु, बजेट भनेको के अरे त्यो उसलाई कागलाई बेल पाएको हर्ष न विस्मात भने जस्तो हुन्छ।
हस्, हुन्छ। तपाईँको यो अमूल्य समय, संवाद र यो समीक्षाका लागि आभार व्यक्त गर्न चाहन्छु। छुटिन्छु अहिले, नमस्कार।
हस् त, हस्, धन्यवाद।
सरकार नेतृत्वका रूपमा ओलीले 10 महिने कार्यकाल बिताउँदै गर्दा न आन्तरिक राजनैतिक अवस्था सहजपूर्ण बन्यो न त बाह्य अवस्था। अहिले एकातिर दलहरू बीचको सौहार्दता तह बिग्रिएको छ भने अर्कोतिर विभिन्न नाममा एकपछि अर्को गरी सडक प्रदर्शनहरू भइरहेका छन्। 2.5 खर्बभन्दा बढी रकमको अपचलन भएको सहकारी क्षेत्रमा ठूला आरोपितहरूलाई छाडेर सरकारले रासोपाका सभापति रवि लामिछाने केन्द्रित छानबिन गरिरहेको छ, जसबाट न पीडितहरूले न्याय पाउन सकेका छन् न त सहकारी क्षेत्रको बेतिथि नै अन्त्य भएको छ। सरकारले ठुलालाई जोगाउने र सानालाई सिद्धाउने कोणबाट आफ्नो काम गरेको भन्ने आरोप लाग्ने गरेको छ आम जनमानसमा, जुन कदमले साना दलहरू सरकारको विरुद्धमा चिडिएका छन् वा लागिरहेका छन्। अहिले एकातिर राजसंस्थावादीहरू व्यवस्था फर्काउने अनुकूल समय भन्दै शक्ति प्रदर्शनमा जुटेका छन् भने विपक्षी दलहरू सरकारले कुशासनलाई बढावा दिएको भन्दै खबरदारीमूलक आन्दोलनमा छन्। पछिल्ला केही महिना सडक आन्दोलनमै एकदमै अस्तव्यस्त बनिरहेको देखिन्छ। यसै बीचमा विभिन्न पेसागत क्षेत्रबाट पनि आन्दोलनहरू भए। कतिपय आन्दोलन सहमतिमा टुङ्गिए भने कतिपयहरूलाई अल्टिमेटम दिएर टुङ्गाइएको छ। आन्तरिक राजनीतिक अवस्था भद्रगोलभन्दा बाह्य सम्बन्ध विस्तारमा पनि सरकार नराम्रोसँग चुकेको देखिन्छ। सरकार न त उत्तरतर्फको चीनसँग राम्रो सम्बन्ध विस्तारमा सफल भयो, न त दक्षिणतर्फको भारतसँग राम्रो सम्बन्ध। त्यसले गर्दा उसको कुनै पनि भनौँ न देशसँगको सरकारको सम्बन्ध चाहिँ विस्तार गर्न राम्रोसँग नसकेको देखिन्छ, जसले गर्दा वर्तमान सरकार चौतर्फिक रूपमा एउटा भनौँ न विवादमा परेको देखिन्छ। यसले वर्तमान ओली नेतृत्वको 2/3 सरकारको 10 महिने समीक्षा गर्दा पुरापुर असफल भएको छ। हवस् त आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्को विषयमा आफ्नो भ्युज राख्न उपस्थित हुनेछु। आजलाई मसँगै सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.